तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। र विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा पनि परिपूर्ण आशिष र समस्त घर परिवारमा एकदम अनुग्रह शान्ति ल्याइरहोस् भन्न चाहन्छु। र कतार शाखामा रहनुहुने रुद्र सर, बिएम सरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र मेरो तर्फदेखि नम्र नमन गर्न चाहन्छु। यहाँ आउने अग्रज अगुवा र सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र मेरो तर्फदेखि नम्र नमन गर्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनु भयो मेरो दिदी सानीमा, उहाँको दुवैको घर फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो व्यक्तिगत तर्फदेखि नम्र नमन गर्न चाहन्छु। र मलाई गराचङ्गाई गराउनु हुने बिएम सर आफूले त उद्धार पाए र हरेकलाई उद्धार गर्नुपर्छ भनेर नेपालदेखि शाखा लिएर कतारमा लिएर म जस्तो दुःख कष्ट परेकालाई उद्धार गरेर एउटा शाखा खोलेर म जस्तोले उद्धार पाएँ, त्यसमा पनि बिएम सर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मलाई गरनचङ्गाई गरिदिने बिएम सरै हुनुहुन्छ, उहाँको पनि समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। र मलाई यस्तो ठुलो गवाई दिनुभएछ, हजुरहरू पनि चकित पर्नुहुन्छ। पिताले भन्नुभएको छ नि, तिमीहरूले खोज त पाउनेछौ, माग त तिम्रो लागि हजारौँ ढोका खुलिनेछ भन्नुभएको थियो। सहीमा यो सही नै रहेछ। पिता धन्यवाद। म बिमार हुँदाखेरि मेरो 11 लाख ऋण लाग्थ्यो यहाँ। पिता धन्यवाद, 11 लाख ऋण लाग्थ्यो। तपाईँहरूले विश्वास गर्नुहुन्न होला, म अहिले यहाँ 5 महिना भयो, 5-6 महिनाको सन्तान भयो, मलाई थाहा छैन त्यतिखेर म कहिले आएको थिएँ, यो पनि पितै जान्नुहुन्छ। अहिले मैले 11 लाख ऋण थियो, मैले सोचेको थिएँ मेरो छोरा पनि कमाउनु छैन, मैले पनि कसरी तिर्ने होला भनेको। पिता कति ठुलो योजना, मेरो ऋण जति सबै पिताले तिर्दिनु भयो। पिता धन्यवाद तपाईँलाई। 11 लाखमा 1 लाख मात्रै अब ऋण छ, त्यो पनि पिताले तिरिसक्नुभयो। पिता धन्यवाद गर्छु मेरो येशू मसीहको नाममा। मलाई यति चिन्ता लाग्थ्यो, मलाई त्यो ऋण मैले कसरी तिर्ने होला, के गर्ने होला भन्ने एकदम चिन्ता लाग्थ्यो। पिताले स्वर्गदूत हटाएर मेरो ऋण जति जम्मै चुक्ता गरिदिनु भयो, मेरो सुनहरू ब्याङ्कमा राखेको सुन जति नै निकालिदिनु भयो। पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु मेरो येशू मसीहको नाममा। र अर्को गवाई छ, म एउटा यहाँ अस्ति आउनुभएको थियो नि भाइ, उहाँको भाउजू एकदम बिमारी हुनुभएको थियो, डिप्रेसनमा जानुभएको थियो। डिप्रेसनमा गएर उहाँहरूले एक हप्तासम्म हस्पिटलमा राख्नुभयो रहेछ, तर मलाई भन्नु भएन, पछि भन्नुभयो कि उहाँले। अनि उहाँहरूले कता यो भुपा क्याम्प भन्ने हस्पिटल रहेछ, उहाँ सरले जान्नुहुन्छ, रुद्र सरलाई थाहा छ, त्यो हस्पिटलमा लैजाने भनेर तयारी गर्नुभयो रहेछ। अनि मैले भने भाइ विश्वास गर्नु, हेर्नु यसमा उद्धार पनि छ सुधार पनि छ भने मैले भन्दाखेरि उहाँ भाइले आफ्नो दाइलाई फोन गरेर भन्नुभयो त्यहाँ लैजा अनि त्यहाँ सन्चो हुन्छ, अब यो दबाई गरेर सन्चो हुन्न भन्नुभयो कि उहाँले भन्दाखेरि खै अब लैजान्छु के अरे उहाँ भुपा क्याम्पमा, अब के गर्ने त, अब त्यही भए पनि लैजानु पर्यो भन्नुभयो। अनि मैले पितासँग, पिता लाजमा नपार्नु पिता, म त तपाईँको सन्तान हो नि भनेर मैले उहाँको नाम सोधेँ। नाम सोधेर मैले मागेको भुपा क्याम्पमा लैजानै परेन, उहाँ म्यामलाई सन्चो भएर एक हप्तामा घरमा लैजानु भयो। पिता धन्यवाद, कति महान हुनुहुन्छ पिता। मैले मागेको मात्रै हो, उहाँको नाम सोधेर मैले एक रातभरि मैले अन्य भाषा गरेँ। अनि मागे भोलि त तपाईँको भाउजूलाई त घर लैसक्नुभयो भनेको त नभन्दै बिहान 9 बजे त फोन आएको हस्पिटल लैजानु भयो भनेर। पिता त्यसमा करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। मलाई यति गवाई, अनगिन्ती गवाईहरू दिनुभएको छ, यति उत्साहित गराउनु भएको छ पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु अन्तर हृदयदेखि नै। आज म यस्तो पीडामा थिएँ, यति रुँदै हिँडेको थिएँ, यस्तो कष्ट पाएको थिएँ यो विदेशको ठाउँमा, तर मैले सोचेको नि थिएन कि यति ठुलो गवाई दिनुहुन्छ भनेर पिता, त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। अनि एउटा गवाई छ फेरि, छोटो छोटो गर्छु ल। अनि पिता धन्यवाद। अस्ति हप्तामा आउन पाएँ, आउन त पाएको, आएर जानु पऱ्यो कि, त्यही भएर फर्केर, त्यो पनि शैतानले होला नि। पिता धन्यवाद, पितै जान्नुहुन्छ त्यो पनि। मेरो अस्ति औँठी हराएको थियो कि, औँठी थियो हराएको थियो। अनि मैले कस्तो भने टेबलमा राखेको औँठी छैन कि त्यहाँ। अनि मैले साथीहरूलाई सोधेँ, सोद्धाखेरि साथीहरूले के भन्नुभयो भने पहिला पनि म हस्पिटल हुँदा मेरो यो कानको उहाँ नर्सहरूले खोल्दाखेरि काका फालिदिनु भएछ कि। अनि यहाँ भाइहरूलाई सोद्धाखेरि के भन्नुभयो भने यहाँ त छैन के अरे भन्नुभयो, हामीलाई त चोर त लगाउनुहुन्न भने। अनि मैले भने पिता धन्यवाद, उहाँहरूले मलाई यस्तो गर्नुभएछ, उहाँहरूले बेचेर खाए पनि केही पनि भएन, तर उहाँहरू त्यस्तो हुनुहुन्न। अनि मेरो औँठी हराएको सबै खोजे, सबै खोजे, भेट्टाउँदै भेट्टाएन। अनि मैले भने एउटा म्यामले गवाई सुनेको थिएँ कि मैले, अनि मैले त्यही भन्दै मागेको त हेर्नु, पछि त त्यो सुन त टल्केको, टिक्क टल्केको पिता टल्कियो। अनि त्यहाँ अनि मैले त्यो सुन त्यहाँदेखि अनि त्यो औँठी लाउनै छोडेँ, म डराएँ फेरि कतै गयो भने भनेर। पिता त्यो पनि कति ठुलो ठुलो गवाईहरू दिनुभएछ पिताले। अनि अस्ति मेरो यो दाँत एकदम दुखेको थियो, 3-4 हप्ता भएको थियो। अनि मैले के भन्नु भने डक्टरलाई, डक्टर मेरो दाँत दुखेछ, डक्टरले भन्नु थियो कि सल्लाह बिना दबाई केही पनि नखानु, केही पनि नहाल्नु। अनि एकदम दुखेको थियो, दुखेर मुखै सुन्ने थियो। अहिले कति दिन भयो, 6-7 दिन भयो कि एकदम मुख सुन्ने थियो। अनि मैले के गरेँ भने एकदम दुखेको थियो कि अनि दबाई पनि नहाल्न भन्नुभएको छ भने यसरी हेरेको त किचनमा गएको त त्यो पेचकस हुन्न, त्यो भेटेँ कि, त्यो पेचकस भेटेर अनि मैले यसरी हालेको त त्यो दाँत त यस्तो हल्लियो हेर्नु, यता खाना खाँदाखेरि त यसरी यसरी हल्लिने। अनि एउटा म्याम हुनुहुन्थ्यो, अनु म्याम भन्ने, अनु म्यामको लाइफमा गएर मैले यसो सुनेको त एउटा म्यामले गवाई दिइराख्नु भएको दाँतको। मैले भने यो म्यामको गवाईले त मलाई दबाई भइसक्यो भनेर भनेको त मेरो दाँत त हल्लेको दाँत पनि अहिले त ठिक भइसक्यो पिता धन्यवाद। अस्तिदेखि त खाना मिलेछ, केही पनि हल्लेको पनि छैन, केही पनि छैन। त्यस्तो हल्लेको दाँत मैले भनेको पिता यो दाँत झर्न हुन्न है पिता, झर्न हुन्न पिता, मेरो मुखै बिग्रिन्छ, मेरो सहज बिग्रिन्छ पिता भन्दै मैले मागेको त त्यो दाँत त अहिले जसको त्यस्तै। साथीहरू सबै छक्कै पर्नुभयो कि पिता धन्यवाद भन्दै मेरो यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र मेरो गवाईले हरेक जनहरूलाई एकदम दबाई मिलिसकेर फलभन्दा आशिष भइसक्यो। मेरो इच्छा चाहना एकदम दुःख कष्ट परेकालाई, दलदलमा परेकालाई एकदम उद्धार गरेर एकदम राज्यमा ल्याउने इच्छा चाहना छ, त्यो पनि पिताले पुरा गरिदिइसक्नुभयो।
उतै छ बहिनी भयो।
अब मात्रै यता फर्किँदा नि 4 दिशा 4 किलो जताततै फर्किँदाखेरि गर्दाखेरि त्यो डक्टरले भन्नुभएको थियो, मलाई देखेर छक्कै परेर रुनुभयो कि त्यो डक्टरले। अनि अस्ति मैले फोन गरेँ डक्टरलाई, डक्टर म भेट्न आउँछु भनेको, भन्दाखेरि ओके आइज भनेर भन्नुभएको छ। पिता धन्यवाद। मैले भनेको त्यस उसलाई डक्टरलाई भने म त अहिले।